ल साला, आजदेखि यो खम्बा कसैले उखाल्ने दुसाहस र प्रयास मात्र गर्यो भने
के गर्न सक्नुहुन्छ तपाईँले? काठमाडौँमा बालेन शाहले कतिवटा घर भत्कायो तपाईँलाई थाहा छ?
त्यस्ता बालेन सालेन।
बालेन शाहले डोजर लायो, तपाईँको भरे हेमकर्णले पनि डोजर लाउँछ भने के भयो त?
अरे बापरे, बालेन र हेमकर्णमा आकाश पताल फरक छ।
ल साला,
हेलो, के गरेको यो? के किन गाडेको?
गाडेको, झन्डा गाडेको।
किन गाडेको यो?
किनभने हाम्रो किराँत याक्थुङ चुम्लुङको माङमी निर्माण यहाँ हुँदैछ, त्यही भएर गाडेको।
किन यस्तो तपाईँले बाटो बाटो झन्डा गाड्न पाउनुहुन्छ?
जय।
किन पाइँदैन? यो हामीले चाहिँ विगत 28 वर्षदेखि यो भोग चलन गर्दै आएको, हामीलाई यो चाहिँ के अरे निर्माण घर, यो देउताको घर बना भनेर दिएको जग्गा आज यो चाहिँ स्थानीय सरकारले चाहिँ हस्तक्षेप गर्दैछ भनेर सुन्यौँ, त्यही भएर चाहिँ अब हस्तक्षेप गर्न पाउँदैन भनेर यो गाडेको। ल।
ल यता म सोध्छु है, यता पनि गाडेको छ, किन गाडेको हामी बुझ्न चाहन्छौँ। यो चाहिँ झन्डा तपाईँले बाटो बाटोमा किन गाडेको ल भन्नुहोस् त? तपाईँले कसले गाड्नु हुन तपाईँलाई?
यो बाटो होइन, यो बाटो होइन, यो भनेको हामीलाई चाहिँ 21 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ 21 सालदेखि भोगचलनी गर्दै आउनुहुने जग्गादाताले चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङलाई, हाम्रो संस्थालाई यो नापेको नक्साभन्दा नमरी जग्गाभन्दा बाइकट आएको जग्गा चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको। आज हामीले यसलाई यो हाम्रो पूजा गर्ने माङहिम बनाउनलाई चाहिँ हामीले निर्णय गरिरहेको जग्गा आज 81 स्थानीय सरकारबाट चाहिँ यसलाई चाहिँ हस्तान्तरण
अनि तपाईँलाई तपाईँको धर्म, तपाईँको कर्म तपाईँलाई कसले नमान भनेको?
कब्जा
यो त यो धर्मनिरपेक्ष राष्ट्रमा तपाईँलाई कसले रोक्यो?
नमान भनेको होइन, तर यो तर रोकेको होइन, रोकेको भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब माङहिम निर्माण गर्ने अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ कब्जा गरेर आफ्नै तरिकाको चाहिँ एउटा निर्माण कार्य गर्ने हुँदा आजदेखि हामीले
कुन आधारमा तपाईँ भन्नुहुन्छ यो स्थानीय सरकारले कब्जा गर्यो? सरकारले के गर्यो? तपाईँको धर्म
सरकारले जब कि आफ्नो नमरी जग्गाबाट चाहिँ बाहिरको जग्गा सरकारीकरणै हुन्छ, यो हामीले बुझेका छौँ। तर यो हाम्रो संस्था भनेको पनि सरकारीकरणै हो। तर हामीले संरक्षण गर्दै गर्दाखेरि आज अरू संस्थाबाट चाहिँ यसलाई चाहिँ करनी हुन्छ भने त्यसको लागि चाहिँ आज हामीले यो झन्डा गाडेर यहाँ हामीले आजदेखि चाहिँ पूजापाठ गरेर चाहिँ हामीले हाम्रो माङहिमको लागि चाहिँ स्थापनाको लागि हामीले यहाँ आज खम्बा गाड्यौँ। आजदेखि यो खम्बा कसैले उखाल्ने दुसाहस र प्रयास मात्र गर्यो भने सम्झिनुहोस्, लिम्बू समुदाय सिङ्गो यहाँनिर आएर चाहिँ जातीय द्वन्द्वकोदेखि लिएर चाहिँ तपाईँको यो आफ्नो धर्मप्रतिको चाहिँ हस्तक्षेप भनेको हामीले ठान्न सक्छौँ र लाग्छ जहाँ छ
के गर्न सक्नुहुन्छ तपाईँले?
हामी जे पनि गर्न सक्छौँ।
राज्य स्थानीय
राज्यसँग हामी लड्न सक्छौँ कि हाम्रो
सरकारले यदि चाह्यो भने तपाईँलाई तपाईँको घरमा डोजर लाग्छ, तपाईँले ठुलो कुरा गरेर हुन्छ?
कसरी लाग्छ हामी हेर्छौँ। त्यही भएर हामीले खबरदारीका साथ आज चाहिँ यहाँनिर चाहिँ हामीले माङहिम
धरानमा के अरे काठमाडौँमा बालेन शाहले कतिवटा घर भत्कायो तपाईँलाई थाहा छ?
त्यस्ता बालेन सालेन कता कसले के के गाड्छ त्यो सरकारको विषय भएन, त्यस्तो हुँदैन।
तपाईँ अदेखा नबन्नु न यार।
जुन आज यो हामीले एउटा स्थापना गरेको यो एउटा हाम्रो पूजाको थलोलाई कसैले पनि हस्तान्तरण गर्छ भने यो सहनीय हुँदैन। किराँत याक्थुङ चुम्लुङ इटहरी 3ले आजदेखि यो माङहिमको लागि यहाँनिर खम्बा गाड्यो गाड्यो, एक गाडो, दुई गाडो, तिन गाडो, हामी निरन्तर गाड्यौँ।
यदि
कसैले यो हस्तक्षेप गर्छ भने यसको राम्रो चाहिँ प्रतिक्रिया आउँदैन। हामी यसको लागि शिर काटेर यहाँनिर चाहिँ हामी चढाउन तयार छौँ। यसको लागि हामी
सबै कुरो गर्न तपाईँ तयार हुनुहुन्छ?
एकदम निष्पक्ष।
के छ खासमा अहिले तपाईँलाई भएको चाहिँ के ल भन्नुहोस् त? यो जग्गा ल तपाईँले माङ्गिन बनाउन पाउनुहुन्छ, तपाईँले थान बनाउन पाउनुहुन्छ, तपाईँले पूजा गर्न पाउनुहुन्छ, च्याब्रुङ नाच्न पाउनुहुन्छ, तपाईँलाई कसले रोक्यो?
के अहिले यस्तो जुन यो हामीलाई चाहिँ जग्गादाताले हामीलाई चाहिँ हाम्रै लिम्बू समुदायले आज 2021 सालदेखि चाहिँ उपभोग गरिरहेको यो जग्गा आज प्लटिङ गरेर बेच्ने क्रममा यो जग्गा आजभन्दा एक डेढ वर्ष अगाडि यो जग्गा ओभर निस्केको खोलाको डिल, यसलाई चाहिँ अब के गर्ने त भन्दा यो सरकारीकरण हुन्छ। यो जग्गालाई चाहिँ उपभोग गरिरहेको जग्गालाई चाहिँ ल आफ्नै संस्थाले केही भवन निर्माण गरेर चाहिँ अहिले अव्यवस्थित रहेको भवनविहीन भएको किराँत याक्थुङ चुम्लुङलाई चाहिँ यो हस्तान्तरण गरेर चाहिँ केही भवनहरू निर्माण गर्नु, एउटा माङहिमहरू निर्माण होस् भनेर चाहिँ उहाँले दिनुभएको यो जग्गा आज स्थानीय सरकारले आकस्मिक यसलाई चाहिँ कुनै संस्था कुनै मठ मन्दिर बनाउने दुसाहस गरेकोले गर्दाखेरि
मठ मन्दिर बनायो त के भयो त तपाईँलाई? मन्दिर बनाउँछ त के भयो त?
यस्तो उहाँले बनाउनु पाउनुहुन्छ, तर यो उहाँको निर्णयभन्दा पहिला हामीले आएको जग्गा हो नि त।
बनाउँछ हो, आएकै हो, दिएकै हो, पक्का हो।
तर हामीले चाहिँ अब दिएकै हो, पक्का हो। जग्गादातालाई पनि सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्। तर यो अहिले आएपछि यो चाहिँ सरकारी तर्फबाट चाहिँ यसलाई चाहिँ क्रनी हामीलाई चाहिँ हस्तक्षेप गर्ने दुसाहस भएको थियो। त्यसले गर्दा आजदेखि चाहिँ हामीले वैधानिक रूपमा चाहिँ हामीले यहाँ चाहिँ माङहिमको लागि स्थापना गरेर पूजा गरेर हामीले यहाँनिर छोडेका छौँ। यसलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन, गर्नुभयो भने राम्रो हुँदैन। तर
के आन्दोलन गर्न सक्नुहुन्छ, क्रान्ति गर्न सक्नुहुन्छ तपाईँले?
किन गर्दैनौँ?
हुन त तपाईँ पूर्व लडाकु पनि हो है, भर छैन तपाईँको त, बन्दुक बोकेको है तपाईँले?
किन गर्दैन? हामी अभियसली गर्छौँ। हामी हरेक कुरामा मैले 2057 सालदेखि बोकेको, 53 सालमा त शान्ति सम्झौता, 63 सालमा सम्झौता भएको, त्यहाँसम्म बोक्यो भने कति बोक्यो होइन।
कति वर्ष बन्दुक बोक्नुभयो? 63 सालमा, 63 सालमा हो।
यी कुराहरू छोडिदिउँ।
भनेपछि तपाईँ जे परे पनि भिड्ने तपाईँहरू तयार?
यसमा लगभग भिड्नलाई त हामी त्यसै पनि तयारी हो, तर यो जहाँसम्म हुन्छ त्यो हुनु हुँदैन।
तयार? ल,
स्थानीय सरकार, वडा सरकार, सबै जनप्रतिनिधि, बौद्धिक व्यक्तिहरूले यसलाई होइन, यसलाई चाहिँ एकदम हस्तक्षेप हुँदैन होला, हुनु हुँदैन। सबैको जातीय, सबैको धार्मिक स्थललाई सबैले संरक्षण गर्नुपर्छ। हाम्रो नयाँ सन्देश हो, कसैले पनि हस्तक्षेप नगर्नु होला, गर्नुहुन्न, हामीलाई विश्वास छ। र आजदेखि हामीले चाहिँ यो गाड्यौँ, तर यसको प्रतिकार कसैले गर्छ भने, कसैले गर्यो भने है, कसैले गर्यो भने हामी यसको विरोध गर्छौँ।
यसको विरोध गर्न तयार हुनुहुन्छ? ओके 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 ओके। दर्शकवृन्द, वास्तवमा कुनै पनि एउटा धर्मले अर्को धर्मलाई अतिक्रमण गर्ने, प्रहार गर्ने र आक्रमण गर्ने काम गर्नु हुँदैन, किनकि नेपाल धर्मनिरपेक्ष धार्मिक सहिष्णुता राष्ट्र हो।
हजुर,
धार्मिक सहिष्णुता भएको देशमा आज लिम्बू समुदायले यहाँनिर माङ्गेनको लागि, थानको लागि चाहिँ आज शिलान्यास गरिसक्नु भएको छ।
ल यहाँ देखे, हस्,
हुन्छ, अल the best तपाईँलाई। अब सकेसम्म झैझगडा नगर्नुहोस्, समाधान चाहिँ शान्तिपूर्ण गर्नुहोस् है।
हामीले जहाँसम्म हामीले आह्वान गरेका छौँ स्थानीय सरकार, वडा सरकार, हामी अझै पनि उहाँहरूको ढोका ढकढकाउने छौँ।
ल, अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, म उहाँसँग छोटो बुझ्न चाहन्छु।
अब।
ओमजी, के छ, झन्डा त मजाले गाड्नुभयो, यो अलिकति तपाईँहरूको अराजकता देखियो,
गाडी हो। अब यसलाई अराजकता भन्दा पनि यसलाई चाहिँ संस्कार, संस्कृति, धर्महरूको चाहिँ एउटा संरक्षण गरिनुपर्छ र यसलाई सम्वर्धन गरिनुपर्छ भन्ने त्यो ठाउँ चाहिँ हामीले चाहिँ अगाटेका छौँ।
भोलि यो तपाईँहरूको माङ्गेनाको रक्षा गर्न तपाईँहरू तयार?
यो तयार छौँ हामीले मङ्गेनालाई।
पक्का तयार?
अरे हामी त मङ्गेनालाई शक्ति दिएको छ।
अरे उहाँ काठमाडौँमा पुरै चाहिँ नि उहाँ बालेन शाहले डोजर लायो, तपाईँको भोलि हेमकर्णले पनि डोजर लाउँछ भने के भयो त?
अरे बापरे, बालेन्द्र हेमकर्णमा आकाश पताल फरक छ, विकासवादी हो बालेन।
के फरक छ? ऊ पनि मेयर हो, ऊ पनि नगर प्रमुख हो, ऊ महानगर प्रमुख हो, त्यति त फरक हो नि।
अब त्यो त यस्तो हो, त्यो त यस्तो हो, हिजो बालेन जस्तै काम गर्छ होला भनेर हामीले जिताएको न हो, भोट दिएर जितायौँ।
महानगर र उपमहानगर के हो? उपनगर।
तर अब जिताउँदै अब भोट नदिए पनि हाम्रो जनताले त दिए नि त, त्यो जनताले दिएर त जिते हो नि त मेरो त, होइन र?
हेमकर्णलाई तपाईँले भोट दिनुभयो र? दिनुभयो हो। अनि जनताको इच्छा अनुसारै काम गरेको छु।
अरे
अब यहाँ मैले थुप्रो चारवटा के अरे गाडी त बस मात्र ल्याउनु भयो, नगर बस।
अब त्यो त उहाँलाई सोध्ने हो, उहाँले चाहिँ नि जवाब दिने कुरा हो होइन, हामीले होइन, होइन।
हेमकर्णले उता के अरे ऊ बस पार्कमा चाहिँ नि अब बस पार्कभित्र उहाँले चाहिँ नि अब कार्यालय बनाउनु भयो, सबै कुरो ठिक छ।
अरे उहाँले आफ्नो तजबिज अनुसार बनाउनु भयो होला। हिजो मेयर बन्दाखेरि के सपना चाहिँ नि उहाँले जनतालाई छोड्नु भएको थियो, अब त्यो अनुसार गरे कि गरेन त्यो जनताले मूल्याङ्कन गर्दै होलान्। अब उहाँले चाहिँ जवाब दिने कुराहरू क्या यो चाहिँ हामीले भन्दा पनि।
ल, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो किराँत याक्थुम चुम्लुङ इटहरी 3 को यो चाहिँ नि हामीलाई भवनको आवश्यकता थियो। हाम्रो यो माङहिम भनेको मन्दिर र यो कार्यालय भवन को आवश्यकता थियो, त्यो आवश्यकता आजदेखि पुरा भयो भन्ने लाग्छ।
हो, ओके।
हो।
तपाईँहरूको अब धर्म, तपाईँहरूको संस्कृति, हामी सबैको संस्कृति, साझा संस्कृतिको सबैले संरक्षण गरौँ। एक धर्मले अर्को धर्मलाई, अर्को समुदायले अर्को समुदायलाई प्रहार नगरौँ भन्नका साथ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र नेपाल एउटा धार्मिक सहिष्णुता देश हो र धर्मनिरपेक्ष राष्ट्रको अर्थ पनि त्यो व्यावहारिक होस् भन्दै म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु।